नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 5। Video एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। योभन्दा अगाडि मैले डे 1 देखि डे 4 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ, इङ्ग्लिस पढ्न सक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. यसलाई समात भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई समात, छोप भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि होल्ड this, hold this भनेर हामीले भन्न सक्छौँ। होल्ड this भनेको के हो त? यसलाई समात, होल्ड this. मलाई देखाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई देखाऊ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि सो मी, सो मी भनेर चाहिँ भन्नुपर्ने हुन्छ। सो मी, सो मी भनेको के हो त? मलाई देखाऊ, सो मी। म डराएको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म डराएको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am scared, I am scared, म डराएको छु, I am scared भनेर भन्न सकिन्छ। सो I am scared भनेको के हो त? म डराएको छु भनेको है त। नडराऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नडराऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't be scared, don't be scared भनेर भन्न सकिन्छ। सो don't be scared भनेको के हो त? नडराऊ भनेर चाहिँ भनेको है त। Don't be scared. सबै कुरा तयार छन् भनेर भन्नु पर्यो। सबै कुरा पुरा भएको छ, तयार भएका छन् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि everything is ready, everything is ready भनेर भन्न सकिन्छ। एभ्रिथिङ is ready भनेको के हो त? सबै कुरा तयार छन् भनेको है त। सो एभ्रिथिङ is ready. केही पनि तयारी छैन, तयार गरेको छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि नथिङ is ready भनेर भन्न सकिन्छ। Nothing is ready. So nothing is ready भनेको के हो त? केही पनि तयार छैन भनेको है त। Nothing is ready. मलाई जाडो लागेको छ, चिसो लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I feel cold, I feel cold भनेर भन्न सकिन्छ। सो I feel cold भनेको के हो त? मलाई जाडो लागेको छ, मलाई चिसो लागेको छ भनेको है त। मलाई गर्मी लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई गर्मी लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I feel hot, I feel hot भनेर भन्न सकिन्छ। सो I feel hot भनेको के हो त? मलाई गर्मी लागेको छ भनेर भनेको है त। सो I feel hot. नाचौँ भनेर भन्नु पर्यो। सबैलाई नाचौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's dance, let's dance भनेर भन्न सकिन्छ। सो let's dance भनेको के हो त? नाचौँ भनेको है त। गाउँ गीत गाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने ल सबैजनालाई गीत गाउँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि let's sing, let's sing भनेर भन्न सकिन्छ। Let's sing भनेको के हो त? गाउँ भनेर भनेको है त, गीत गाउँ भनेको है त। मलाई सङ्गीत मनपर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने, के भन्ने त भन्दाखेरि I like music, I like music भनेर भन्न सकिन्छ। सो I like music भनेको के हो त? मलाई सङ्गीत मनपर्छ भनेर भनेको है त। I like music. सङ्गीत बजाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि प्ले म्युजिक, प्ले म्युजिक भनेर भन्न सकिन्छ। सो प्ले म्युजिक भनेको के हो त? सङ्गीत बजाऊ भनेको है त। यसलाई बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई बन्द गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि turn it off, turn it off, यसलाई बन्द गर।
Turn it off भनेर भन्न सकिन्छ। सो टर्न it off भनेको के हो त? यसलाई बन्द गर भनेको है त। यसलाई खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यसलाई खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि turn it on, turn it on भनेर भन्न सकिन्छ। सो टर्न it on भनेको के हो त? यसलाई खोल भनेको है त। मलाई हेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई हेर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि look at me, look at me भनेर भन्न सकिन्छ। लुक एट मी भनेको के हो त? मलाई हेर भनेको है त। Look at me. मैले देखेँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मैले देखेँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि I saw it, I saw it भनेर भन्न सकिन्छ। I saw it भनेको के हो त? मैले देखेँ भनेको है त। मैले सुने भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मैले सुने भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I hear it, I hear it भनेर भन्न सकिन्छ। मैले सुने भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? I hear it भनेर भन्न सकिन्छ, भन्नुपर्ने हुन्छ। यो सत्य हो, यो साँचो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि it's true भनेर भन्न सकिन्छ। It's true भनेको यो सत्य हो भनेको है त। It's true. यो गलत हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यो गलत हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it's false, it's false, it's false भनेर भन्न सकिन्छ। It's false भनेको यो गलत हो भनेको है त। म अलमलमा छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म अलमलमा छु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am confused, I am confused, म अलमलमा छु। I am confused भनेर भन्न सकिन्छ। I am confused भनेको के हो त? म अलमलमा छु भनेको है त। मलाई अलमलमा नपार भनेर भन्नु पर्यो। मलाई अलमलमा नपार भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't confuse me, don't confuse me भनेर भन्न सकिन्छ। Don't confuse me भनेको के हो त? मलाई अलमलमा नपार भनेको है त। मलाई यो मन पर्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई यो मन पर्दैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि I don't like it, I don't like it भनेर भन्न सकिन्छ। I don't like it भनेको के हो त? मलाई यो मन पर्दैन भनेको है त। I don't like it. बिस्तारै बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बिस्तारै बोल, सुस्तरी बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि स्पिक स्लोली, स्पिक स्लोली भनेर भन्न सकिन्छ। स्पिक स्लोली भनेको के हो त? बिस्तारै बोल भनेको है त। Speak slowly. स्पष्ट बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। स्पष्ट बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि स्पिक क्लियरली, स्पिक क्लियरली भनेर चाहिँ भन्न सकिन्छ। स्पिक क्लियरली भनेको स्पष्ट बोल भनेको है त। केही भन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। केही भन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि से समथिङ, से समथिङ भनेर भन्न सकिन्छ। से समथिङ भनेको के हो त? केही भन भनेको है त। से समथिङ। केही नभन भनेर भन्नु पर्यो। केही नभन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त, कसरी भन्ने त भन्दाखेरि से नथिङ, से नथिङ भनेर भन्न सकिन्छ। से नथिङ भनेको के हो त? केही नभन भनेको है त। से नथिङ। केवल पर्ख भनेर भन्नु पर्यो। केवल पर्ख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि जस्ट वेट, जस्ट वेट भनेर भन्न सकिन्छ। जस्ट वेट भनेको के हो त? केवल पर्ख भनेको है त। प्रयास मात्र गर भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि जस्ट ट्राई, जस्ट ट्राई भनेर भन्न सकिन्छ। जस्ट ट्राई भनेको के हो त? प्रयास मात्र गर भनेको है त। Just try. जानुहोस् भनेर भन्नु पर्यो। इङ्ग्लिसमा जानुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि जस्ट गो, जस्ट गो भनेर भन्न सकिन्छ। जस्ट गो भनेको के हो त? जानुहोस् भनेको है त। Just go. आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो।
आउनुहोस् इङ्ग्लिसमा आउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि जस्ट कम, जस्ट कम भनेर भन्न सकिन्छ। जस्ट कम भनेको के हो त? आउनुहोस् भनेको है त, जस्ट कम। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.